नमस्ते। नेपालको निम्ति एउटा दुर्भाग्यपूर्ण समाचार फेरि सार्वजनिक भएको छ। त्यो समाचार हो लिपुलेक। लिपुलेकका बारेमा आजभन्दा 9 वर्ष अगाडि निकै ठुलो बहस र विवाद भयो, किनभने लिपुलेक एकलौटी रूपमा नेपालको जमिन हो। लिम्पियाधुरासम्म नेपालको भइसकेपछि लिपुलेक त्रिदेशीय बिन्दु हुन सम्भव थिएन, इन्डियाको त्यहाँ पहुँच हुन सम्भव थिएन। केही इन्डियन एजेन्टहरूले यसलाई त्रिदेशीय बिन्दु भनेर पनि प्रचार गरे। त्यसको उद्देश्य थियो लिपुलेकभन्दा पश्चिमतिर, जसलाई हामीले लिम्पियाधुरासम्मको भूभाग भन्छौँ, जो पछाडि नेपालको नक्सामा सामेल गरियो, त्यो सबै इन्डियाको हो भन्ने सन्देश दिने केही एजेन्टहरूले लिपुलेकलाई त्रिदेशीय बिन्दु भनेका थिए, जबकि ती लिपुलेक एउटा पास छ, ठुलो क्षेत्र हो, त्यसको अन्तिम बिन्दु चीनसँग जोडिन्छ, जहाँ इन्डियाले अवैध रूपमा बाटो बनाएको छ। आफ्नो भूमिदेखि चीनको सिमानासम्म आफ्नो हो भनेर एउटा सडक बनाएको छ, जसलाई गत साल मोदीले उद्घाटन गरेका थिए। 2015 इस्वीसम्म 2015मा लिपुलेक जो पास हो त्यसलाई मानसरोवरसम्म यात्रा गर्ने र इन्डिया र चीनका बीचमा व्यापार गर्ने एउटा मार्गको रूपमा प्रयोग गर्ने भनेर 2015मा एउटा सम्झौता भएको थियो। त्यसको व्यापक रूपमा विरोध भयो र नेपालको सरकारले पनि त्यसमा असहमति भएको वक्तव्य जारी गर्यो। यद्यपि म यहाँहरूलाई एउटा चिज स्मरण गराउँ, 2015 को त्यो इन्डियाले जो सम्झौताको प्रस्ताव इन्डियाले चीनसँग राखेको थियो, त्यो प्रस्ताव राखिसकेपछि चिनिया सरकारले इन्डियाले राखेको प्रस्ताव जानकारी गराउँदै नेपाललाई के भनेको थियो भन्छ भने, त्यो इन्डियाको इलाकाभित्र कतै पनि पर्दैन, त्यसकारणले त्यो त्रिदेशीय बिन्दु होइन जो दाबी इन्डियाले गरिरहेको छ भन्ने हिसाबले हामीलाई सबै कागजात र केही आफ्ना अडानहरू दिनुहोस् भनेर चीनले माग गरेको थियो। यहाँको दलाल सत्ताले इन्डिया चिडिन्छ भनेर चिनियाहरूलाई कुनै पनि कागजात दिएन, नदिएको हो। तर के चीनलाई थाहा थिएन त? चीनलाई थाहा थियो, किन चीनसँग 2018 सालमै सीमा सम्झौता भएको छ र त्यो क्षेत्र नेपालको एकलौटी क्षेत्र हो, नेपालको भूभाग हो भन्ने कुरा चीनलाई थाहा नहुने कुरा थिएन। अब चीन पनि विदेशी हो, उसलाई इन्डियासँग व्यापार गर्नु छ। इन्डियाले प्रस्ताव राखेपछि त्यो नेपालको भूभाग हो र भोलि नेपालले आपत्ति जनायो भने अप्ठ्यारो हुन्छ भनेर त्यो बुझेरै चीनले त्यो सबै कागजात मागेको थियो, यिनले दिएनन्। नदिइसकेपछि अब नेपालमा शासन गर्नेहरूकै रुचि त्यो दिशातिर नभएको बुझेपछि चीनले सम्झौता गर्यो। सम्झौता गर्यो, तर त्यो गलत सम्झौता थियो, त्यसलाई कुनै पनि नेपालले समर्थन गर्नु हुँदैन, त्यो गलत सम्झौता थियो। जब त्यो नेपालको पनि थाहा छ भने त्यो प्रमाण औपचारिकताको निम्ति माग्यो होला त्यो छुट्टै कुरा, अथवा इन्डियालाई भन्नको निम्ति माग्यो होला छुट्टै कुरा, तर नेपालको हो भने थाहा भइसकेपछि त्यो सम्झौता गर्नु गलत थियो। एउटा घटना त्यहाँ भएको थियो, तर त्यो सम्झौतालाई पछाडि दुईटा घटनाले बिथोल्दै अगाडि बढेन। 2017 सन् 2017मा दोकलाम घटना भयो इन्डिया र चीनका बिचमा। त्यसपछि 2020मा गलवानमा भिडन्त भयो, गलवान घाटीमा भिडन्त भयो लद्दाखमा। अब त्यो भिडन्तमा थुप्रै मानिसहरू पनि मारिए, सैनिक मारिए। त्यसपछि झन्डै झन्डै त्यो प्रक्रिया बन्द भयो, होइन? यहाँहरूलाई थाहा छ। मलाई लाग्छ दोकलाम र गलवानको कुरा अगाडि नबढेको भए, होइन, तिनी घटना नभइदिएको भए 2015मा सम्झौता भएको जो लिपुलेक, कथित लिपुलेक सम्झौता हो, त्यो अगाडि बढ्न सक्थ्यो। तर यो बिचमा खेल के खेले त भन्दाखेरि युक्रेन द्वन्द्व सुरु भएको थिएन, अमेरिकनहरूले इन्डियालाई चीन विरुद्ध भिडाउनुको निम्ति झन्डै झन्डै त्यो बिन्दुमा लगिसकेका थिए। दोकलाम र गलवान त्यसैको नतिजा थियो। र इन्डियामा त्यो बेला गलवान भेटन्त हुँदाखेरि एउटा समाचार पनि आयो, त्यो औपचारिक राज्यसँग जोडिएका मिडिया होइन, व्यक्तिगत मिडियामा के आएको थियो भन्छ भने गलवान घाटीमा जसले नेतृत्व गर्ने एकजना बिहारी कमान्डर थियो, ऊ सिआइएको एजेन्ट थियो र सिआइएकै योजनामा त्यो चीनसँग कसरी मुठभेड निम्त्याउने भन्ने खेलमा ऊ पहिलेदेखि लागेको र उसकै कारणले त्यो मुठभेडको चाहिँ तपाईँको अवस्थासम्म पुगेको टिप्पणी व्यक्तिगत रूपमा इन्डियामा आएको थियो, जस्तो कि युट्युबहरू केही अनलाइनहरूमा आएको थियो। खैर त्यो छोडिदिउँ। अब त्यो गलवानको घटनापछि यो चाहिँ रोकियो। अनि त्यसपछि भयो के भन्छ भने त्यसको 2 वर्षपछि युक्रेन द्वन्द्व सुरु भयो। अब म अहिले भएको सम्झौतामा यहाँ ल्याउनको निम्ति मैले केही पृष्ठभूमि चर्चा गरिरहेको छु। 2022मा युक्रेन द्वन्द्व सुरु भयो, त्यसपछि विश्वमा तीव्र ध्रुवीकरण सुरु भयो, भूराजनीतिक ध्रुवीकरण सुरु भयो। इन्डियाको भूमिका हामीले देखिरहेका छौँ, ऊ पेन्डुलम छ, पित बिनाको लोटा छ। चीनका रिसले सबै सामरिक र सैन्य सम्झौताहरू अमेरिकासँग गरिरहेको छ, तर पुरानो सम्बन्ध कतिपय युद्ध प्रवृत्तिप्रतिको रुस निर्भरता सँगै युक्रेन द्वन्द्वपछि उसले जो सहुलियत झन्नै झन्नै चाहिँ आधा मूल्यमा उसले रुसबाट तेल र ग्यास लिइरहेको छ, यो स्वार्थको र रुससँगको पुरानो सम्बन्धको कारणले रुसका विरुद्ध इन्डिया खडा हुन सकेन र अमेरिकाको प्रतिबन्ध पनि त्यसले मानेन, अमेरिकाको प्रतिबन्ध पनि मानेन र त्यसपछि जति पनि सुरक्षा सम्झौता गर्यो सबै अमेरिकासँग गरिरहेछ, गरी पनि रहेछ। र रुससँगको जस्तो सैन्य आयात, सैन्य क्षेत्रका उपकरणको आयात घटाउँदै लगेको छ र चाहिँ अमेरिकासँग देखिन डराएर त्यो युरोपियनसँग बढाउँदै गएको छ, विशेष गरेर फ्रान्ससँग बढाउँदै गएको छ, रुससँग घटाउँदै गएको छ। सुरक्षा सम्झौता अमेरिकासँग मात्रै गरिरहेछ, रुससँग चाहिँ आधा मूल्यमा तेल र ग्यास लिइरहेछ। त्यसको अहिलेसम्मको भूमिका झनै झनै त्यस्तै छ, केही परिवर्तन छ। तर पछिल्लो कालमा के भयो भन्छ भने अलिकति तस्बिर फेरियो। अब इन्डियालाई अमेरिकनहरूले चाहेको इन्डियालाई तुरुन्तै चीनसँग भिडाइदिने हो, किन विश्वको चाहिँ यो भूराजनीतिक ध्रुवीकरण यति तीव्र भयो, यति तीव्र भयो कि अब यो लामो समयसम्म हेरेर पर्खेर अमेरिकनहरू टेक्न सक्ने हालतमा छैनन्। उनीहरूको धरातल धेरै कमजोर भइसकेको छ। बाहिर एउटा भवन छ, एउटा शक्ति राष्ट्रको एउटा चाहिँ स्वरूप छ, भित्र खोक्रो छ, मक्किएको छ, जगै मक्किसकेको छ। त्यसकारणले यो सङ्कटबाट बाहिर निस्कनको निम्ति ठुला शक्ति, विशेष गरिकन उनले शत्रु भनी किटान गरेका शक्तिहरूलाई युद्धमा कसरी फसाउने भनेर अमेरिकनहरू पहिलेदेखि लागेका छन्। जस्तो ताइवान ताइवान गरिरहेछन्, चीनलाई त्यहाँ फसाउने कि अथवा चाहिँ कोरिया प्रायद्वीपमा युद्ध भट्काएर फसाउने कि जापानलाई भिडाउने कि, सबै कोणबाट उनी लागेका छन्। जस्तो नेपालको भूराजनीति चाहिँ तपाईँकोमा आगो लगाउने कि यहाँबाट स्वतन्त्र तिब्बत एउटा युद्ध सुरु गराएर चीनलाई इन्गेज गर्ने कि, सबै प्रयासमा यिनीहरू लागिरहेछन्। प्रयासका बावजुद जस्तो सुरु गरिदिएर मात्रै भएन, अब त्यो भट्किसकेको युद्धलाई तान्न सक्नु पर्यो, लामो समय लैजान सक्नु पर्यो। त्यसको निम्ति इन्डियाको विकल्प उनका अगाडि छैन। जस्तो त्यो विकल्प भने के, युद्धलाई अगाडि बढाउन, लम्ब्याउन, तन्काउन वा जित्नको निम्ति ठुलो भूगोल चाहिन्छ, चलखेल गर्ने ठुलो भूगोल चाहिन्छ। सानो भूगोलबाट युद्ध लामो समय जाँदैन। जुन सङ्कट युक्रेनले भोगिरहेको छ नि अहिले, जुन सहजता रुसलाई छ नि त्यो युक्रेनलाई छैन। अब एउटा ठुलो भूगोल चाहिन्छ, दोस्रो ठुलो सेना चाहिन्छ, त्यो पनि इन्डियासँग छ। तेस्रो ठुलो अर्थतन्त्र, आर्थिक स्रोत चाहियो नि त, लडाइँलाई अगाडि बढाउन पैसा चाहियो, अर्थतन्त्र चाहियो। इन्डिया लगभग चाहिँ पाँचौँ ठुलो अर्थतन्त्र भइसकेको देश हो विश्वको जिडिपीका हिसाबले। र त्यसका अलावा ठुलो जनसङ्ख्या, किन त्यसमा युद्धमा सेनाको आपूर्तिदेखि लिएर बजारका सबै कुराहरू आउँछन्। अब यो सबै चिजबाट हेर्दा इन्डिया नै एक मात्र चाहिँ विकल्प हो, सबभन्दा अनुकूल देश हो। त्यो काम चीनका वरिपरिका अरू देशबाट सम्भव छैन, त्यो कारणले इन्डिया छानिएको हो। त्यसमा पनि चीनको परम्परागत शत्रु भएको कारणले, जस्तो सीमा विवाद जो छ नि, त्यो सीमा विवाद नसुल्झेको र पटक पटक चाहिँ तपाईँको झन्नै झन्नै चाहिँ मुठभेडको अवस्था आउने जाने आउने जाने गरेको हुनाले इन्डियालाई उकास्न र प्रयोग गर्न सजिलो छ भन्ने हिसाबले उनीहरूले इन्डिया छाने। तर युक्रेन द्वन्द्वले अलिकति परिवर्तन ल्यायो। परिवर्तन कहाँ ल्यायो भन्छ भने पहिलो कुरो त हामीले भनेअनुसार रुससँग व्यापार चाहिँ रोक्न इन्डियाले मानेन, पहिलो कुरो त्यहाँ चिडिए। अब त्यो रुसको लगाममा जाँदा, उसको नियन्त्रणमा जाँदा अथवा रुसलाई चिढ्याएर जान हुन्न भन्दा चीनसँग लडाउने जो योजना उनले बनाएको थिए त्यसमा तुषारापात खस्यो, तुषारापात भयो हैन, हिउँ बर्स्यो त्यसमा हैन, चिसो भयो भनौँ। अनि इन्डिया चाहिँ चीनसँगको जो तनाव थियो त्यो मत्थर भयो, रुसका कारणले मत्थर भयो। अब समस्या इन्डियालाई कहाँ पर्यो भन्छ भने अमेरिकाले चाहेको रणनीति अनुसार जो अगाडि बढिरहेको थियो दोकलामदेखि गलवानसम्म, त्यही ढङ्गले अगाडि बढ्ने हो भने अर्को नयाँ खतरा इन्डियाका अगाडि आउने भयो। खतरा के? रुस पनि दुश्मन बन्ने भयो। किन दुश्मन बन्ने भयो? अमेरिका विरुद्धको लडाइँ अथवा समग्रमा पश्चिमा विरुद्धको लडाइँमा त मुख्य गठबन्धन भनेको त चीन र रुसै हो। जस्तो रुसले जो आँट्यो त्यसका पछाडि चाहिँ तपाईँको पर्दा पछाडि त चीन छ, अथवा चीन अमेरिका विरुद्ध जति आक्रामक भइरहेछ युरोप अमेरिका, त्यसको पछाडि त पर्दा पछाडि रुस छ। त्यसकारणले युद्ध मोर्चामा सँगै छैनन्, तर पर्दा पछाडिबाट एउटै युद्ध मोर्चा छ। जब चाहिँ पश्चिमासँग लड्ने एउटा निर्णायक पार्टनरको रूपमा चीन छ भने चीनसँग इन्डियाको दुश्मनी हुँदा रुसले इन्डियाको साथ दिँदैन, त्यो इन्डियनले बुझ्छ, राम्रोसँग बुझ्छ। त्यसकारणले अहिले चीनसँग दुश्मनी बढाउने अथवा अमेरिकनहरूले चाहे अनुसारको बाटोमा जाने हो भने रुससँग सम्बन्ध समाप्त हुने भयो। त्यसले गर्दाखेरि इन्डिया अर्को नयाँ खतरामा पर्ने भयो। त्यो खतरा भने के हो भन्छ भने रुसको मद्दतबाट चीनले हमला गर्न सक्ने भयो अब। अथवा चाहिँ तपाईँको इन्डियाको वरिपरि जो चाहिँ जस्तो पाकिस्तान लगायतका जो देशहरू छन्, अब यी देशहरूलाई हिजो त चीन चीन भन्थे, अब रुसले पनि सघाउने स्थिति आयो। यो जोखिम मोल्न सक्ने ठाउँमा इन्डियन छैन र त्यो गर्यो भने इन्डिया तुरुन्तै समाप्त हुन्छ। यसले गर्दाखेरि उनले सन्तुलन मिलाउने नाममा बिस्तारै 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 चीनसँगको आफ्नो दुश्मनीलाई मत्थर पारेको देखाउन बाध्य भए। अलिकति यसलाई सहजीकरण गर्नुपर्ने ठाउँमा गए। अनि इन्डियाले अब रुस विरुद्ध साथ दिन्न भन्ने बुझ्यो अमेरिकाले। रुस विरुद्ध साथ दिन्न, रुस विरुद्ध नदिने भएपछि चीन विरुद्ध साथ दिन्न होइन, अथवा चीनसँग लड्दैन। यो कुरामा स्पष्ट भइसकेपछि इन्डिया घेर्ने एउटा मिसनमा चाहिँ अमेरिकन लागे, युरोपियनहरू लागे। त्यो कहाँ देख्यो भन्छ भने त्यो खालिस्तान मुद्दामा देख्यो। खालिस्तानले बवण्डर रूप लियो होइन। जस्तो क्यानाडामा जनमत सङ्ग्रह भए छुट्टिने, जस्तो पन्जाबी क्षेत्रलाई इन्डियाबाट छुट्याउने जनमत सङ्ग्रहहरू भए, अब त्यहाँबाट केही सिखहरू मारिए, केही इन्डियनहरू गिरफ्तार भए, हुँदा हुँदा चाहिँ तपाईँको ठुल्ठुला र्यालीहरू भए, इन्दिरा गान्धीका पुत्लाहरू जलाइए आदि इत्यादि। अमेरिका क्यानाडामा धेरै घटना भए। माने यो इन्डियालाई तर्साउने र सिखहरूलाई स्वतन्त्रताको बाटोमा एकजुट ल्याउने र इन्डियाभित्र भएका अहिले यहाँ जो छन् यिनी सिखहरूलाई प्रभावित पार्ने एउटा रणनीतिमा उनीहरू गए। एउटा घटना। दोस्रो घटना इन्डियनहरूलाई सरेन्डर गराउने, अब अपमानित गर्ने बाटोमा अमेरिका लाग्यो। त्यसले के गर्यो भन्छ भने जस्तो इन्डियाका मुख्य व्यक्तिहरूलाई वारेन्ट जारी गर्यो। जस्तो अजित डोभाललाई अमेरिकी अदालतमा चाहिँ बयान दिन आ भन्ने चाहिँ तपाईँको वारेन्ट जारी गर्यो, सुरक्षा सल्लाहकार। त्यस्तै अहिलेको गृहमन्त्री अमित शाहकै निर्देशनमा अमेरिकी नागरिकको हत्याको प्रयास भएको अभियोगसम्म अमेरिकाले लगायो र त्यही कारणले नरेन्द्र मोदी अमेरिकामा गए बेला अजित डोभाल जान सकेनन्, राष्ट्रिय सुरक्षा सल्लाहकार, किन अमेरिकाले पक्रने खतरा बढ्यो। र तेस्रो अर्को हमला हामीले मणिपुरबाट देख्छौँ। इन्डियालाई अब च्याप्दै गए यिनीहरू अमेरिकनहरू। किन च्याप्दै गए मैले भने नि, चीनका विरुद्ध लड्दैन, उनको रिस त्यहाँ थियो। मणिपुर भयो, जस्तो मणिपुरमा आरएसएसका एजेन्टहरू, बीजेपीका गुन्डाहरूले एउटा साम्प्रदायिक भावनाले होइन तपाईँको जो कुकी महिलाहरूमाथि बलात्कार र हत्या गरे त्यसमाथि कारवाही यिनीहरू गरेनन्। त्यो अपराधलाई उनले चाहिँ उन्मुक्ति दिए सुरुमा, त्यसले विद्रोह सुरु भयो, आगो बल्यो। अनि त्यो त्यसका पछाडि के थियो भन्छ भने त्यो पश्चिमाहरू थिए त्यसका पछाडि। अनि त्यो चाहिँ जो हिंसा सुरु भयो, हिंसामा चाहिँ युरोपियन युनियनले प्रस्तावै पारिसकेको इन्डिया विरुद्ध, अमेरिका बोल्यो, अमेरिकन राजदूतहरू पनि उनले हात हाले, बाहिर विरोधमा बोले, भित्र चाहिँ तपाईँको समाते, कुकीलाई समाते। किन कुकी इसाई समुदाय हो, इसाई पन्थ बोकेको समुदाय हो, उनले समातेर सेना फर्मेसनको बाटोमा गयो कुकी। र हुँदा हुँदा के भयो भन्छ भने केही महिना अगाडि तपाईँहरूले पनि सुन्नुभयो, कुकीले ड्रोन हमला गर्यो, कुकी त्यहाँसम्म पुग्यो, नियमित सेना पनि बनायो र उसले अत्याधुनिक ड्रोन हमला गर्यो, इन्डियन सेनामाथि अत्याधुनिक ड्रोन हमला गर्यो। त्यसपछि अर्को तेस्रो घटनामा भन्छु, चौथो घटना यो के अरे चाहिँ तपाईँको खालिस्तान, त्यसपछि चाहिँ तपाईँको अब यो मणिपुरको जो चाहिँ तपाईँको विद्रोह हो, त्यो विद्रोहपछि तेस्रो घटना के भयो भन्छ भने मिजोरमका मुख्यमन्त्री जो अहिले पनि बहालवाला छन्, उनी 2.5 महिना अगाडि चाहिँ तपाईँको अमेरिकामा गए। त्यहाँ जो समुदाय विशेष गरेर कुकीहरू जो अमेरिकामा बस्छन् उनको एउटा सभालाई सम्बोधन गरे र एउटा मुख्य पदमा बहाल रहेको मुख्यमन्त्रीले के भन्यो अमेरिकामा, हामीलाई त्यो क्षेत्रमा एकीकृत एउटा प्रशासनको आवश्यकता छ, हामी यो बनाएरै छाड्छौँ। एकीकृत प्रशासन शब्द छ, तर त्यो भनेको के हो भन्छ भने जस्तो शेख हसिनाले भनिन् नि, डोनाल्ड लूले चाहिँ तपाईँको हामीलाई एयरबेस दिनुहोस् भने भन्ने कुरा गर्दै गर्दै बङ्गालको खाडी वरिपरि एउटा इसाई राज्य बनाउने मिसनमा उनीहरू लागेका छन् भन्ने जो बोलिन्, त्यही कुरा चाहिँ मिजोरमको मुख्यमन्त्रीले अमेरिकामा बोले 2.5 महिना अगाडि र उनले एकीकृत प्रशासनको कुरो गरे, त्यहाँसम्म आयो, उनले त्यसरी हात हाले र त्यो घटना कहाँ पुग्यो भन्छ भने अहिले चाहिँ त्यो जो इसाई समूह छन् सशस्त्र, जो समुदाय अन्तर्गत, जो समुदाय भनेको एउटा कमन भाषा हो त्यो, त्यसमा चीन भन्ने एउटा समुदाय छ, कुकी भन्ने एउटा समुदाय छ, चारवटा समुदाय छन्, त्यसको संयुक्त चाहिँ तपाईँको एउटा साझा ऊ चाहिँ माने एउटै कल्चर, एउटै नस्ल, एउटै वंश भनौँ न, तर क्षेत्र क्षेत्रमा विभिन्न नामले सम्बोधन गरिने, यसलाई जो भनिन्छ। अब त्यो जोमा आधारित जो समुदाय छन् लगभग सबै चाहिँ तपाईँको इसाईहरू हुन्, उनको एउटा राज्य बनाउने अभियानमा यिनीहरू गए। दोस्रो घटना, अब इन्डियामाथि कसरी हमला बढ्दै गयो। तेस्रो घटना, इन्डिया झस्को कहाँ, यिनलाई निर्णायक रूपमा चाहिँ तपाईँको असर कहाँ पर्यो भन्छ भने बङ्गलादेशको हसिनालाई अपदस्थ गरेर जुन मान्छेलाई यिनले ल्याए त्यसले गर्दाखेरि पूर्वोत्तर इन्डियाका 7 राज्य अब सुरक्षित चाहिँ तपाईँको छैनन्। उनले त्यो एउटा त इसाई राज्य बन्ने भयो, बर्माको पश्चिमी समुद्री तट क्षेत्रका केही भागहरू, बङ्गलादेशको चटगाउँ क्षेत्रको केही भूभाग र इन्डियाका केही भूभाग जो बङ्गालको खाडीसँग जोडिएका छन् सबै क्षेत्र। अब जसमा चाहिँ मणिपुर भयो, मिजोरम भयो, मेघालय भयो, लाई केही भागहरू पर्छन्। अब बङ्गलादेशमा कु भइसकेपछि त्यो कु हुँदा हुँदै अहिले कहाँ आइपुगेको छ भन्छ भने हसिनालाई सुपुर्दगी गर भनेर बङ्गलादेशले अस्ति भर्खरै चेतावनी दिएको छ इन्डियालाई। अब इन्डिया कस्तो धर्म सङ्कटमा फस्यो, हसिनालाई बुझाउने त्योभन्दा ठुलो गद्दारी केही पनि हुँदैन। अब इन्डियालाई कसरी विश्वासै नगर्ने भयो, विश्वासघाती त्यो अमेरिकन जस्तै अवसरवादी हुने भयो, नबुझाउने अब बङ्गलादेश अब जाइ लाग्ने चाहिँ मानसिकतामा देखियो। अब एकातिर पाकिस्तानले घेरेको छ, अर्कोतिर बङ्गलादेशले। अब यो सङ्कटमा इन्डिया फस्यो। अब यो सङ्कटमा फसिसकेपछि इन्डियाहरूले आफ्नो बचाउको निम्ति अब अमेरिकनले छोड्दैन भन्ने बुझे। त्यसपछि आफ्नो वरिपरिको भूराजनीतिमा अलिकति नीतिगत परिवर्तन गर्दैछन्। नीतिगत परिवर्तन गर्न बाध्य भइरहेका छन् नचाहेर, जस्तो चीनसँगको सम्बन्ध सुधार। त्यो कहाँ देखियो भन्छ भने ब्रिक्सको जो बैठक भयो कजानमा यो 1-2 महिना अगाडि, त्यो कजानको बैठकभन्दा एक दिन अगाडि गलवानको समस्याको विषयमा चीनसँग एउटा सम्झौता भयो, नम्बर 1 पहिलो। दोस्रो चाहिँ त्यो लक्षण कहाँ देखिन्छ भन्छ भने नेपालको भूराजनीतिको विषयमा चीन र इन्डियाका बिचमा एउटा चाहिँ समझदारी बन्दै गएको देख्छु मैले। कमसेकम त्यो समझदारी भनेको अमेरिकनहरू पसेर यहाँ चाहिँ इन्डिया पनि सिद्ध्याउने, चीनलाई पनि एउटा अराजकतामा अस्थिरतामा लैजाने त्यो खेल खेल्न अमेरिकनहरू सफल नहुन्। किन इन्डियाले पनि बङ्गलादेशसम्म आउँदाखेरि ठुलै मार खाइसकेको छ अमेरिकनहरूबाट, अब ऊ तर्सेको छ। अब यो बचाउको बाटोमा गइएन भने हामी चाहिँ टेक्न सक्दैनौँ भनी इन्डियनहरू पुगिसकेका छन्।
अब यसको असर हो चाहिँ तपाईँको अहिलेको सम्झौता। मैले भन्न खोजेको अहिले कहाँ छन् भन्छ भने चीनले के हेऱ्यो, उन त वैश्विक रूपमा हेर्छन्, चीनले दुईटा कोण हेरिरहेको छ। एउटा चाहिँ विश्वको जो ध्रुवीकरण छ, यो ध्रुवीकरणमा इन्डिया जस्तो ठुलो र महत्त्वपूर्ण जो फ्याक्टर छ यसलाई अमेरिकन हातमा जान नदिने, हैन। किन अमेरिकनको हातमा दिए गयो भने विश्वको समीकरण जो अनुकूल हुँदै गएको छ नि यो उल्टिन सक्ने सम्भावना हुन्छ, हैन। किन ग्लोबल साउथ जो भन्छन्, वैश्विक दक्षिण जो भन्छन्, त्यो भित्रको निकै ठुलो देश हो इन्डिया, र यो पङ्क्तिभित्रै चाहिँ ठुलो असर गर्छ भोलि, र वैश्विक दक्षिणलाई अमेरिकनहरूले विभाजन गर्न सक्ने खतरा बढ्छ, नम्बर एक। दोस्रो चाहिँ यो युद्धको विस्तार चाहिँ तपाईँको एसियामा गर्ने योजना छ उनीहरूको। जस्तो ठुला युद्धहरू सबै उनको वरिपरि भइरहेछ, त्यसलाई एसियामा स्थानान्तरण गर्ने उनको पहिलेदेखिको योजना हो, त्यसमा उनीहरू सफल हुन्छन्, नम्बर दुई। त्यसले रुस र चीनलाई कमजोर बनाउँछ, सिङ्गो एसियाभित्रै पनि कमजोर बनाउँछ। त्यसकारणले उनले चाहिँ ठुलो स्वार्थको कोणबाट हेर्ने भए। त्यो हेर्दा नेपालको भूराजनीतिक परिप्रेक्ष्य सानो पनि भयो र इन्डियालाई हात लिँदा अमेरिकनहरू पनि खेल्न नसक्ने भए। किन जस्तो चिनियाहरूको निम्ति त इन्डिया त समस्या होइन, रुस र चाहिँ तपाईँको जस्तो त्यही चीनकै निम्ति पनि भोलि युद्ध भयो भने पनि इन्डिया त समस्या होइन, समस्या उनको निम्ति अमेरिका। अब यो अवस्थामा उनले अलिकति ठुलो समस्या र एउटा कमन स्वार्थलाई हेरे भन्ने मलाई लाग्छ, पहिलो कारण। दोस्रो चाहिँ तपाईँको जस्तो एकपटक मैले पहिले भने नि, चीनले प्रष्टीकरण दिइसकेको र स्थगित भइसकेको त्यो 2015 को सम्झौता फेरि किन बिउतियो? यसको दोस्रो कारण महत्त्वपूर्ण छ, सबै नेपालीहरूको ध्यान यहाँ जानुपर्छ भन्ने मलाई लाग्छ। त्यो हो यहाँको भाडाको टट्टु अपराधी जो जत्था छ, यो गएको 3-4 वर्षदेखि नाङ्गो रूपमा, नाङ्गो नग्नतापूर्वक नेटोको शिविरमा उभिनु, सबैका विरुद्ध, रुसका विरुद्ध, फिलिस्तिनका विरुद्ध, चीनका विरुद्ध, सबैका विरुद्ध नेटोको कित्तामा उभिनु यसको मूल कारण हो। अब चिनियाहरूको अहिले निष्कर्ष के हो भन्छ भने नेपालमा जो दलाल कित्ता छ सत्ताको वरिपरि, यो सबै भाडाको कित्ताहरू, यो पश्चिमी कित्ता हो, त्यसमा उनीहरू प्रष्ट भए। इन्डियन कित्ता पनि हो, तर इन्डियन कित्तालाई सबै उसले किनिदिन्छ, उसले प्रयोग गर्छ। त्यसकारणले किन उनीसँग पैसा छ, आजका दिनसम्म उनीसँग पैसा छ, त्यसकारणले यो दलाल जो कित्ता छ नि, जस्तो अब यो आफ्नो देशको चाहिँ बचाउमा पनि छैन। जस्तो त्यो बचाउमा कहाँ छैन भन्छ भने 2015मा त्यो सम्झौता गर्नुभन्दा अगाडि चीनले मागेका कागजात पनि यिनी दिएनन्। यिनीले लिम्पियाधुरा भनी नक्सा पारित गरे, त्यो भूमिले ल्याउने प्रयत्न पनि गर्दैनन्। उल्टो के गर्छन्, सबै इन्डियालाई बुझाउँछन्। यिनको बाहिर नौटङ्की हो, यिनी देश रक्षाको बाटोमा पनि छैनन्, त्यो पक्षमा पनि यिनीहरू छैनन्, नम्बर एक। दोस्रो के भयो भन्छ भने पछिल्लो यो 2-3-4 वर्ष यता यिनीहरू नाङ्गो रूपमा जो उनले सबभन्दा ठुलो खतरा मानिरहेका छन् त्यो अमेरिका र नेटोको पक्षमा यिनले हात उठाइरहेका छन्। यिनले युक्रेन द्वन्द्वमा धेरै पटक रुस विरुद्ध मतदान गरे, जबकि त्यो द्वन्द्वको कारण नबुझी हैन अमेरिकन र नेटोले के समन गर्यो भन्ने कुरालाई व्यवस्था गरेर यिनले त्यो मतदान गरे। फिलिस्तिनी मुद्दामा यिनले बाहिर देखावटी रूपमा फिलिस्तिनी राज्य त्यो त सधैँभरि चाहिँ सधैँ भन्दै आएको आजको नीति होइन। यिनी सत्तामा नआउँदै पनि चाहिँ फिलिस्तिन राज्यको कुरा नेपालले गर्दा आएको थियो, नेपालको विदेश नीतिको एउटा महत्त्वपूर्ण भाग हो, यिनले बदल्न सक्ने कुरा होइन त्यो अहिले। त्यसकारणले त्यो बाहेक भित्र यिनीहरू सबै फिलिस्तिनका विरुद्धमा काम गरे, एउटा यिनको त्यो भूमिका। अनि देशभित्र हेर्नुहुन्छ भने एमसिसीको निम्ति यिनलो घिनलाग्दो स्वरूप, यिनी सबैको घिनलाग्दो सम्झौतामा त्यस्ता खतरनाक विषयहरू छन्। अमेरिकाको कानुन लाग्ने, अमेरिकन सेना ल्याउने, सेना त के सेनालाई तालिम दिने, लजिस्टिक आपूर्ति गर्ने कम्पनी त ल्याइ नै सकेका छन्, त्यो एमसिए नेपाल भन्ने बोर्डले ल्याइसकेका छ। देखि लिएर एसपिपीको निम्ति बखेडा, यो सबै दुनियाँले हेरेको छ। नाङ्गो कट्टु खोलेर अमेरिकाका कुत्ता, अमेरिकन दूतावासको गेट अगाडि बाँधेका कुत्ताभन्दा पनि तल गिरेर जे गरे यो इन्डियाले पनि हेरेको छ, रुसले पनि हेरेको छ, चीनले पनि हेरेको छ। एउटा अर्को त्यसको विपरीत एमसिसीमा त्यस्ता घातक सम्झौता छन्, बुँदाहरू छन्।
यिनले त्यसलाई पारित गर्नुको निम्ति त्यत्रो प्रहसन गरे, तर कुनै शर्त नभएको प्रोजेक्ट पनि होइन, एउटा फ्रेमवर्क हो। बीआरआई पनि एउटा फ्रेमवर्क हो, प्रोजेक्ट पनि होइन। त्यसमा पनि नेपालको वैदेशिक ऋण हेर्ने हो भने चीनको चाहिँ कुल वैदेशिक ऋणमा चीनको चाहिँ 3.3% पनि पुगेको छैन वैदेशिक ऋणमा। अनि चिनिया डेप्ट, चिनिया डेप्ट, चीनको ऋणको पासो, चीनको ऋणको पासो, चीनसँग ऋण लिन हुन्न, चीनसँग अनुदान मात्रै दिन्छ भने अनुदान, दिन्न भने दिन्न, केही पनि हुन्न। यो जो नाङ्गो र घिन लाग्दो यिनको आपराधिक जो चेहरा देख्यो नि, यसले चाहिँ तपाईँको अब यहाँभित्र नेपालसँग केही कुराकानी गरेर नेपालको हितको निम्ति केही कुराकानी गर्ने गुन्जाइस र बाटाहरू पनि सबै बन्द भए, बन्द गरे चिनियाहरूले, मैले त्यही बुझ्छु। र उनीहरू कहाँ गए भन्छ भने अब यो भाडाको अपराधी तत्त्व यसको दिमागमा देश पनि छैन। अब त्यो मात्र होइन, यो नाङ्गो र साह्रै घिनलाग्दो स्वरूपमा अनुहारमा यो अमेरिकाको झन्डा बोकेर अगाडि आइरहेछ खुलेआम, त्यो पनि चीनका विरुद्ध त खुलेआम नाङ्गो रूपमा। एमसिसी र बीआरआईको तुलना यिनको बहसको चाहिँ तपाईँको स्वरूप तस्बिर देख्नुभयो भने योभन्दा घिनलाग्दो चाहिँ तस्बिर केही पनि देखिँदैन दुनियाँमा। यो ढङ्गमा आइसकेपछि उनीहरू फेरि 15मा भएको त्यो सम्झौतालाई अगाडि बढाउने टुङ्गोमा पुगे, रिज्युम गरे, त्यसलाई फेरि पुनर्बहाली पुनर्सन्धान गर्ने कुराहरू गरे। यसले के देखाउँछ भन्छ भने यो अपराधी तत्त्वलाई सफाया नगर्ने हो भने अब यो विश्वको भूराजनीतिको जो डरलाग्दो तस्बिर बन्दै गएको छ र ट्रम्पको आगमनपछि जो अब विस्फोटक हुनेवाला छ अथवा पट्किनेवाला छ, यो खतराले नेपालको अस्तित्व अब धरापमा पर्न सक्ने लक्षण देखिन थाल्यो। हो, यसमा हामीले दुई पाटोमा हेर्नुपर्छ। एउटा पाटो उनीहरूको बिचको, उनीहरू अगाडि पनि सङ्कट आयो भन्दैमा अर्काको भूभागमा सम्झौता गर्ने यिनले त साम्राज्यवादी हो, त्यो त सधैँभरि अपराधी र डकैतीपूर्ण काम गरिरहेको छ। चीनले जो गरे पनि त्यो भर्सना योग्य छ, त्यसको निन्दै गर्नुपर्छ, किन त्यो ठुलो छु भनेर चाहिँ जबरजस्ती गर्न पाइँदैन कमजोरहरूलाई। यसको समर्थन कुनै पनि नेपालीले गर्नु हुँदैन। एउटा बाटो, हामी त देशभक्त हौँ, हामीले अहिले पक्षधरता जस्तो चीनप्रति सहानुभूति राख्छौँ, रुसप्रति राख्छौँ, होइन, एउटा कारण त उनीहरूले हामीलाई केही गरेका छैनन्। दोस्रो कुरा, पश्चिमासँग जो लडिरहेका छन् उनीहरू, उनका पीडा र हाम्रा पीडा एउटै हुन्, लडाइँका सारे एउटै हुन्। तर उनले जो अचाक्ली गर्छन् त्यो त हामी समर्थन गर्न सक्दैनौँ। हामी त देशको निम्ति पक्षधरता पनि हाम्रो आफ्नो देशको स्वार्थ हेरिकन, हित हेरिकन हामीले पक्षधरताको कुरो गर्ने हो। जस्तो हामी चीनको पक्षधरता देखाउन सक्छौँ, त्यो पक्षधरता यही इन्डियासँग हामी देखाउन सक्दैनौँ, किन शत्रु राष्ट्र हो त्यो, त्यो हमलाकारी हो, आक्रमणकारी हो। तर अब चीनले पनि हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वार्थमाथि हमला गर्छ भने हामी समर्थन गर्न सक्दैनौँ, गर्नु पनि हुँदैन। दोस्रो पाटो हामीले हेर्ने महत्त्वपूर्ण के हुन्छ भने यसको कारण के त जड। त्यो जड भनेको यहीँभित्रको पश्चिमा दलालहरूको किताब, यही अपराधीहरूको डफ्फा हो यो। अनि यही डफ्फाको कारणले जुन विदेश नीति यिनले अपनाइरहेका छन्, जुन दिशातिर गइरहेका छन्, यसले गर्दाखेरि वरिपरिका सबै छिमेकीहरू एक ठाउँमा आएर हामीलाई चेप्ने खालको वातावरण बनेको छ। किन यिनले अपनाएको विदेश नीतिले दुवै असुरक्षित बन्दै गएको महसुस गरेका छन्। यो अहिले भएको यो पुनः जो थाती लगाइसकेको सम्झौता हो, यो जो पुनर्जीवित भयो, अब यसको कारण मैले यति मात्रै बुझ्छु। त्यसकारणले नेपाल एउटा जोखिममा कहाँ जाँदैछ अब भन्छ भने, यदि तपाईँ हामी, मैले सबै नेपालीलाई भन्छु, अलिक गम्भीरतापूर्वक मैले अपिल गर्छु, यदि देशभक्त शक्तिहरूलाई साथ दिने कुरामा यस्तै ढिलाढाला रहने हो, देशको निम्ति काम गर्ने इच्छा शक्ति यो मुखले मात्रै बोल्ने होइन, लागि पर्ने भावना विकास नहुने हो, वा यस्तै गलत मान्छेहरूका वरिपरि विभाजित भएर हो हल्ला मात्रै गरिरहने हो भने वरिपरिका छिमेकीहरूले आफ्नो सुरक्षाको निम्ति सुरक्षा रेखाको नाममा नेपालको बटवारा गर्न सक्ने खतरा बढ्दै गएको छ। अब त्यो दिन आउन सक्छ, मलाई त्यस्तो लाग्छ। यदि अमेरिकनहरू समयमै ढलेनन्, अमेरिकनहरू समयमै ढलेनन्, समयमै विश्वको भूराजनीतिमा काम गर्न नसक्ने अवस्थामा पुगेनन् भने र यो तनातन जो बलाबल छ नि, यो चाहिँ तपाईँको 2-4 वर्ष रह्यो मानौँ भने सुरक्षाको कारणले यति इलाका तैँले हेर, यति मैले हेर्छु भनेर चीन र इन्डियाका बिचमा त्यो समझदारी हुन मैले असम्भव देख्दिनँ। किन नेपाललाई दुवैले अब धेरै असुरक्षित ठानिसकेका छन् आफ्नो निम्ति। यिनको जो टट्टुगिरी भयो नि अमेरिकनहरूको, यिनको जो टट्टुगिरी भयो नि, यसले कारणले यिनले नेपाललाई ठुलो जोखिममा पुर्याइसकेका छन्। यसलाई रोक्ने, यो जो बटवाराको खतरा हो, यसलाई रोक्ने एकमात्र उपाय अब देशभक्त शक्ति अब मैदानमा उत्रिनुपर्छ र कम्तीमा पनि त्यस्तो शक्तिलाई सबै नेपालीले साथ दिनुपर्छ। अब यो अलमल गर्ने, यता उता सानातिना स्वार्थ बहकिने, अनिर्णयको बन्दी बन्ने, हेरौँ भन्ने, गरौँला भन्ने यस्ता चिजले चाहिँ देश रहन सक्ने स्थिति मैले देख्दिनँ। हामीले समयमै सोच्यौँ, ठिक ढङ्गले सोच्यौँ र अगाडि बढ्यौँ, होइन, जान सक्यौँ भने यसलाई निकै छोटो समयमा रोक्न पनि सकिन्छ। नेपालले अन्तर्राष्ट्रिय स्तरमा भूमिका खेल्न पनि सक्छ। किन हाम्रो त्यो भूराजनीतिक ठाउँमा छौँ, हाम्रो लोकेसन जो अवस्थिति छ, देशको भूगोलको जो अवस्थिति छ, यसले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय भूमिका खेल्न सक्ने ठाउँमा पनि छौँ। हामी इन्डियन अतिक्रमणलाई हामी तुरुन्तै ठाउँमा ल्याउन पनि सक्छौँ, यसलाई ठेगान लगाउन पनि सक्छौँ। किन इन्डिया कमजोर छ, किन ऊ चारैतिरबाट घेरिएको छ। हामीसँग सधैँभरि जोरी खोजेर इन्डिया जान सक्ने हालत मैले देख्दिनँ। अब ऊ फैसक्यो, दक्षिण एसियामा फैसक्यो। र हामी अगाडि बढ्यौँ भने चिनीहरूले जो च्यापिरहेछन् यहाँ केही पनि नदेख्दा आफ्नो सुरक्षाको निम्ति अन्ततोगत्वा त्यही इन्डियनहरूसँग समझदारी नबनाइ नहुने ठाउँमा जो पुगिरहेछन्, यसलाई पनि रोक्नुको निम्ति हामी अगाडि बढ्न जरुरी छ। हामी यो सम्झौताबाट हामीले सिकौँ, यो किन भइरहेछ, कसले गरिरहेछ, कसको कारणले भइरहेछ र यसका पछाडिका कारण के हुन्, होइन, हाम्रा आफ्ना पनि कमजोरी के हुन्, यो सबै चिज अगाडि बढेर जान सक्यौँ भने देश यो विश्वको भूराजनीति झन्झन खतरामा पार्दैछ। ट्रम्पको चाहिँ तपाईँको पदभार ग्रहणपछि नेपालको भूराजनीतिक जो सङ्कट हो यो अझै गहिरो भएर जान्छ भन्ने मलाई लाग्छ। किन उनी चीनप्रति एकदमै आक्रामक छन् र चीनका वरिपरि उनले ठुलै घटना घटाउन सक्छन्। त्यो खतरामा, सबैभन्दा ठुलो खतरामा नेपाल पुगेको छ। यो सबै चिज जुझ्नको निम्ति 1-2 महिना, 2-3 महिनाभित्र हामी सडकमा अब जानै पर्छ। कुनै पनि हालतले हामी सडकमा जानै पर्छ। देशव्यापी रूपमा योजनाबद्ध रूपमा अब एउटा लडाइँ सुरु गर्नुपर्छ। त्यसको निम्ति मानसिक रूपमा र भौतिक शारीरिक रूपमा पनि हामी सबै तयारी गर्दै जाउँ र त्यो दिन आयो भने सबै एक ठाउँमा बसौँ भन्ने चाहिँ मेरो सबैसँग विनम्र आग्रह छ।